गोर्खाल्यान्डको आन्दोलनमा आफ्नो प्राणको बलिदान दिएर महान शहादत हासिल गरेका भारतीय गोर्खाहरूका सपना पुरा गर्ने एउटा आकांक्षा लिएर प्राणको बलिदान दिएका ती महान शहीदहरूको सम्झनामा आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले क्रामाकपा पार्टी कार्यालय परिसरमा यसरी एउटा कार्यक्रममा आज हामीले शहीदहरूलाई श्रद्धाञ्जली गरिरहेका छौँ। आजसम्म हामीले शहीदलाई सम्झना गरेर पुष्पाञ्जली अर्पण गर्न, श्रद्धा अर्पण गर्न मात्र सकिरहेका छौँ। तर ती शहीदहरू जसको सपना, जसको विपना, जसको आकाङ्क्षा अलग राज्य गोर्खाल्यान्ड थियो, त्यो अलग राज्यको मागलाई आजसम्म जसको नेतृत्वमा ती शहीदहरूले आफ्नो शहादत दिए, ती शहादत दिने शहीदहरूको मूल प्लेटफर्म जसले आज गोर्खाल्यान्डको बाटोबाट, मागबाट आफूलाई पछि सारेर यो मागबाट पछि हटिसकेका छन्। तर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले आज 25 वर्षदेखि लगातार रूपमा हाम्रो यो मागलाई सम्झौताहीन सङ्घर्षको रूपमा अघि बढाएर लिएर गइरहेको छ। क्रामाकपाको गठनकालदेखि नै हामीले ती शहीदहरूको सपना कुनै पनि हालतमा सानसानो व्यवस्थासँग साटिनु हुँदैन भन्ने हामीले सवाललाई लिएर लगातार रूपमा काम गरिरहेका छौँ। हो, हामी जान्नुपर्छ, हामीले बुझ्नुपर्छ, शहीदको कुनै जात हुँदैन, शहीदको कुनै धर्म हुँदैन, शहीदको कुनै राजनीतिक रङ हुँदैन, शहीदको कुनै स्वार्थ हुँदैन। शहीद ती शहीद हुन् जसले समग्र जाति, वर्ग, धर्म, लिङ्ग, देश र माटोको निम्ति आफ्नो बहुमूल्य प्राणको बलिदान दिन्छन्। ती शहीद हुन्छन्, ती शहीद बन्छन्। ती शहीदलाई साँचो श्रद्धाञ्जली दिने हाम्रो पनि त एउटा परम कर्तव्य रहन्छ। त्यही परम कर्तव्यको रूपमा आज क्रामाकपाले पुनः सडकमा उत्रेर यसरी हामीले एउटा श्रद्धाञ्जलीको कार्यक्रम गरिरहेका छौँ। अघि हामीले योभन्दा अघि दार्जिलिङको मुटु मानिने चोक बजारमा एउटा सानो कार्यक्रम गऱ्यौँ, जुन कार्यक्रममा भारत सरकारलाई, केन्द्र सरकारलाई सँगसँगै पश्चिम बङ्गाल सरकारलाई हामी एउटा सन्देश दिन चाहन्छौँ। हामीले जुन मागहरू लिएर भारत सरकार र बङ्गाल सरकारलाई थाकको थाक, बन्डिलको बन्डिल हामीले स्मारक पत्रहरू चढाइसकेका छौँ। ती स्मारक पत्रहरू पल्टाएर हेर्ने त्यो सरकारकोमा एउटा सानो समय छ कि छैन, त्यो गोर्खाहरूको शहादतलाई मूल्याङ्कन गर्ने, त्यो सरकारकोमा सहानुभूतिपूर्वक समाधान गर्ने जुन आश्वासनहरू दिएको छ, त्यो आश्वासन पुरा गर्नको निम्ति सोच्ने एउटा समय छ कि छैन, त्यो सम्झना गराउनको निम्ति एउटा सानो कार्यक्रमद्वारा आज हामीले सरकारलाई झकझकाउन आज हामी खडा भएका छौँ। क्रामाकपा खालि प्रेस माध्यमद्वारा प्रेस विज्ञप्ति जारी गरेर एउटा बन्द कोठाभित्र बसेर प्रेस विज्ञप्ति जारी गर्नसम्म खालि मान्दैन त्यसलाई कार्यक्रम। हामी सडकमा छौँ, सडकमा थियौँ, सडकमा नै रहन्छौँ अनि जतिन्जेलसम्म गोर्खाहरूको अलग राज्यको माग पुरा हुँदैन हामी सडकमै बसेका हुन्छौँ। हामी कुरामा होइन काममा विश्वास गर्छौँ। हामी कुरामा होइन हामी काममा विश्वास गर्छौँ। खालि सोसियल मिडियामा लेखेर भनेर त्यो काम पुरा हुँदैन। आज सकारात्मक रूपमा सोच बनाएर जातीय एकतालाई कसरी बलियो बनाउन सकिन्छ त्यो माथि आज क्रामाकपाले काम गर्दछ। जातीय एकताको कुरा गर्नुपर्दा केवल आलोचना होइन, जब जरुरत पर्छ हामी एकाइको आवश्यकतामा हामी जान्छौँ। एकाइको जहाँ आवश्यकता पर्छ क्रामाकपा त्यहाँ खडा भएको हुन्छ। यसले गर्दा क्रामाकपाको जन्मकालदेखि नै जब गोर्खाल्यान्डको सवाल आउँछ, गोर्खाल्यान्डको सवाल आउने बित्तिकै कुनै पनि गठबन्धन बनिन्छ, अथवा कुनै पनि राजनीतिक दलले अलग राज्यको सवाललाई लिएर सडकमा उत्रेर कार्यक्रम गरेको हुन्छ भने सबभन्दा पहिला झन्डा लिएर, सबभन्दा पहिला समर्थकहरू लिएर अगाडि आउने क्रामाकपा भएको छ। दार्जिलिङको राजनीतिक इतिहासमा यो एउटा नयाँ संस्कार, दार्जिलिङको राजनीतिक इतिहासमा नयाँ एउटा पानो लेख्ने क्रामाकपाले काम छाप छोडेको छ। हामीले सुरुदेखि नै भन्छौँ, हामी एक्ला एक्लै गर्नु हुँदैन, हामी सामूहिक रूपमा सबै मिलेर अलग राज्यको मागलाई हामीले अगाडि बढाउनु पर्छ। तर विडम्बना के छ भने जहिले पनि केही स्वार्थमा, नाला झोडाको स्वार्थमा, जहिले पनि आफ्नो राजनीतिक दलको अस्तित्वको स्वार्थमा, जहिले पनि व्यक्तिगत स्वार्थमा, नेताहरू नेता बन्ने स्वार्थमा, चौकीको स्वार्थमा अलग राज्यको मागलाई सरकारसँग सम्झौता गर्ने एउटा दार्जिलिङको राजनीतिमा एउटा नराम्रो परिवेश बनिएको छ। आज जुन सरकारले हामी आज भन्छौँ, हामी शहीद दिवस जुन पालन गर्दैछौँ, त्यो शहीद कसले बनाए, के को निम्ति बनाए? जुन शहीद अलग राज्य गोर्खाल्यान्डको निम्ति शहीद बने, ती शहीदहरूलाई हत्या गर्ने हत्यारा सरकार को हो? को हो हत्यारा सरकार? हत्यारा सरकार पश्चिम बङ्गाल सरकार। बङ्गाल विभाजन हुँदैन, हुनु दिँदैन, मेरो लासमाथिबाट मात्रै गोर्खाल्यान्ड गठन हुन्छ भन्ने जुन प्रकारको वक्तव्य दिने, चाहे त्यो वामफ्रन्ट सरकारको समयको ज्योति बसुको सरकार होस्, चाहे त्यो बुद्धदेवको सरकार होस्, चाहे त्यो ममता ब्यानर्जीको सरकार होस्, ती सरकारहरू जसले हाम्रा मानिसहरूलाई निर्ममतापूर्वक हत्या गरे, ती हत्यारा सरकारलाई नै आज खुट्टा मालिस गर्ने, ती हत्यारा सरकारकै अघि पाउ परेर हाम्रो गोर्खाको अस्तित्वलाई चकनाचुर पार्ने जुन संस्कार दार्जिलिङमा स्थापित गर्न गइरहेको छ, यो संस्कारको क्रामाकपाले डटेर विरोध गर्दछ। क्रामाकपा ठान्दछ हामीलाई हत्या गर्ने सरकार, हाम्रो मान्छेलाई मार्ने सरकार एउटा पशु सरह एउटा एम्बुस गरेर भारतीय नागरिकहरूमाथि जुन प्रकारले गोली चलाइन्छ, त्यो सरकारको जिम्मेवारी के बनिन्छ, यो प्रश्न उठाउन चाहन्छौँ। के दार्जिलिङमा बसोबास गर्ने भारतीय गोर्खाहरू भारतको नागरिक होइनन्? भारतमा एकजना नागरिकलाई पुलिसले गोली लाग्दा, पुलिसको गोलीकाण्ड हुँदा त्यसको कमिसन बस्छ, त्यसको जाँच आयोग बस्छ, जुन जाँच आयोगले हत्याको कारण पत्ता लगाइन्छ अनि त्यो गोली चलाउने पुलिस कर्मचारीमाथि कानुनी कारवाही हुन्छ। तर 1250 जनाभन्दा बेसी भारतीय गोर्खाहरूलाई दार्जिलिङको इतिहासमा हत्या गरेको एउटा कालो पानोहरू बनेको हुँदाहुँदै पनि तर आजसम्म कुनै पनि सरकारले यस्तो कमिसन बसाएन, कुनै पनि सरकारले यो जाँच आयोग बनाएन। चाहे त्यो भूतपूर्व सैनिकहरूमाथि बज्रेको लाठी होस्, चाहे त्यो 2017 को 13 जनाको हत्या होस्, चाहे त्यो 1986 सालको 27 जुलाईको कालेबुङमा को थाना डाँडामा भएको एउटा जलियावाला बागको जस्तो घटना नै किन नहोस्, ती जम्मै हत्यामा सामेल भएको पश्चिम बङ्गाल सरकारलाई जवाबदाही बनाउनको निम्ति केन्द्र सरकार सँगसँगै भारतको सुप्रिम कोर्टसम्मले किन यसको लाखेस गरेन? के भारतीय गोर्खाहरूको भारतको एकता र अखण्डताको निम्ति बगाएको त्याग र बलिदानको सही मूल्याङ्कन यही हो? हामी भारत सरकारलाई प्रश्न उठाउन चाहन्छौँ। ती शहीदलाई सही श्रद्धाञ्जली दिनु हो भने भारत सरकारले ती शहीदहरूको माथि भएको बर्बरतापूर्वक गोलीकाण्डको पनि जाँच हुनुपर्छ भन्ने माग आजको यो दिनमा क्रामाकपा पुनः उठान गर्दछ। र साथी हो, हामीले कुनै पनि हालतमा आज यो मागलाई मर्नु दिनु सँगसँगै क्रामाकपाको एकता र अखण्डतालाई, क्रामाकपाको शक्तिलाई कुनै पनि हालतमा कमजोर बन्न दिनु हुँदैन। आज क्रामाकपा कमजोर बनाउनको निम्ति यहाँ थुप्रै प्रकारको राजनीतिक षड्यन्त्रहरू भइरहेको छ। आज बङ्गाल सरकारले, भारत सरकारले जुन प्रकारले क्रामाकपा गोर्खाल्यान्डको निम्ति अडिग हुने दल, गोर्खाल्यान्डको निम्ति एक कदम पछि नसर्ने दल, गोर्खाल्यान्डको निम्ति कुनै पनि हालतमा सम्झौता नगर्ने दल, जुन दलले 2019 को लोकसभाको चुनावमा पनि भारतीय जनता पार्टीलाई समर्थन गरेर अनि आजसम्म पनि अडिग रहेर अलग राज्य बाहेक अन्य कुनै पनि कुरामा हाम्रो सम्झौता हुनुहुन्न भन्ने कुरा जुन अडान राखेको छ, यो अडानसँग साह्रो परेर भारत सरकार र बङ्गाल सरकारले क्रामाकपालाई कमजोर बनाउनको निम्ति केही एजेन्टहरू तयार गरेको छ, क्रामाकपामाथि हमला सुरु गरेको छ। तर क्रामाकपाको एक एकजना कार्यकर्ताहरू जिउँदो भइन्जेलसम्म न गोर्खाल्यान्डको माग मर्न दिन्छ न क्रामाकपा मर्नेछ। यो हाम्रो आजको यो ऐतिहासिक शहीद दिवसको उपलक्ष्यमा ती सम्पूर्ण राजनीतिक दलहरू जसले क्रामाकपालाई चुनौती दिइरहेका छन् तिनीहरूलाई पनि म आज चुनौती दिन चाहन्छु। किनभने क्रामाकपा शहीदको रगतले बनेको लाल झन्डाद्वारा गठन भएको यो लाल पार्टी हो। यो रातो पार्टीको रातो झन्डा जुन शहीदको रगतले नै बनिएको छ, अनि शहीदको रगतले नै बनिएको लाल झन्डाले मात्रै कसैको पनि उन्मुक्ति हुन्छ। चाहे त्यो गोर्खाको उन्मुक्तिको सवाल होस्, चाहे त्यो सर्वहारा वर्गको उन्मुक्तिको सवाल होस्, श्रमिक मजदुर किसानको उन्मुक्तिको सवाल हो, क्रामाकपाको झन्डा बाहेक अरू कुनै पनि राजनीतिक दलले यो उन्मुक्तिको लडाइँलाई अघि लान सक्दैन। लाल झन्डा बोकेर बस्नु भनेको, लाल झन्डा बोकेर बस्नु भनेको सहज कुरो होइन, सबैको क्षमतामा छैन। सबैले उन्मुक्तिको कुरा गर्छन्, सबैले एकदम ठुल्ठुलो मजदुर र गरिबको सवाल उठाउँछन्, तर लाल झन्डा बोक्न डराउँछन्। लाल झन्डा बोक्न डराउने, लाल झन्डाको छत्र छायामा बस्न सक्ने हिम्मत नभएकाहरूले कुनै पनि गरिब गुर्बाको, कुनै पनि सर्वहारा वर्गको, कुनै पनि उत्पीडित जातिको उन्मुक्ति गर्न सक्दैन भन्ने यो हाम्रो एउटा दृढ विश्वास हो। जम्मै राजसत्ताहरूबाट वञ्चित भएर, जम्मै राजसत्ताहरूबाट हेपिएका, हेलाहोचो भएका, सत्ताले पिसेका, सत्ताले दलेका, सत्ताले अन्याय र अत्याचार गरेका समग्र समूह नै आज क्रामाकपासँग छ। ती क्रामाकपामा भएका प्रत्येक कार्यकर्ताहरू, प्रत्येक नेतृत्वहरू आगोमा खारिएर एउटा खाँटी सुन भएर खडा भएको छ। क्रामाकपामा टिक्न नसक्नेहरूले क्रामाकपामा बसेर यो राजनैतिक आन्दोलनलाई, कूटनैतिक आन्दोलनलाई सफल पुर्याउन नसक्ने तत्त्वहरूले आज क्रामाकपालाई कमजोर पार्ने विभिन्न प्रकारको षड्यन्त्र गरिरहेको छ। तर हामी कदाचित यो षड्यन्त्रसँग विचलित छैनौँ। यस्ता षड्यन्त्रसँग क्रामाकपाका हरेक कार्यकर्ताहरू कदाचित विचलित छैनन्, भयभीत छैनन्। हामी निरन्तर रूपमा हाम्रो मुद्दालाई, हाम्रो सवाललाई, साथसाथै यो लाल झन्डालाई हरेक प्रकारले अगाडि बढाएर लिएर जानेछौँ। हामीले गर्ने काम, जनताले गर्ने काम चुनावमा गरिसकेको छ। अब भारत सरकारले संसदभित्र गोर्खाहरूको अस्तित्वको, अस्मिताको सवाललाई, अलग राज्यको सवाललाई पारित गरेर देखाउनु, उनीहरूको सिन्सियरिटी देखाउनु पर्छ। किनभने एक माघले जाडो जाँदैन। हामीले 2024 सम्मको निम्ति जुन प्रकारले सङ्कल्प पत्रमा उनीहरूले कमिटमेन्ट गरेको छ, सङ्कल्प गरेको छ, त्यो कुरालाई विश्वास गरेका छौँ। तर दिन प्रतिदिन जुन प्रकारले अन्य अन्य मागहरू प्रति सहानुभूतिपूर्वक समाधान हुँदैछ, तर गोर्खाहरूमाथि अलिकति अन्याय भएको, हेलाहोचो भएको, अनदेखा गरिएको स्थिति भइरहेकोले गर्दा हामी यसलाई लिएर सजग छौँ। भारत सरकारले चाँडोभन्दा चाँडो गोर्खाहरूको स्थायी राजनीतिक समाधान अलग राज्यको मागद्वारा पुरा गर्नुपर्छ भन्ने आजको यो ऐतिहासिक दिनमा हामी यो माग पनि पुनः उठान गर्दछौँ। सँगसँगै पश्चिम बङ्गाल सरकारले, जसले भारत सरकारले भन्दा राम्रो व्यवस्था हामी दिन्छौँ भनेर उनले अर्को कम्पिटेटरको रूपमा गोर्खालाई एकदम राम्रो चिज दिने जुन उनले पश्चिम बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन अडान राखेकी छन्, यसको पनि हामी अपेक्षामा छौँ। उहाँले पनि आफ्नो अडानलाई स्पष्ट गर्दै गोर्खाहरूलाई के दिने हुन् त्यो कुरा उनले चाँडोभन्दा चाँडो सार्वजनिक गर्नुपर्छ। सँगसँगै जिटिए जस्तो व्यवस्था, जुन व्यवस्थाले नाली र झोडाहरूमा हाम्रो मान्छेलाई लोभ लालच देखाएर आन्दोलनलाई विचलित पार्ने प्रयास गरिरहेको छ, ती सम्पूर्ण शहीदहरू जो 1986 सालको 27 जुलाईको दिन शहादत आफ्नो रगतको बलिदान दिएका थिए, ती शहीदहरूलाई पुनः एकपल्ट नमन गर्दै, श्रद्धाञ्जली गर्दै मेरो वक्तव्य शेष गर्छु। इन्कलाब जिन्दाबाद।
झकझकाउनको निम्ति यो शहीद दिवसको उपलक्ष्यमा गरिएको कार्यक्रम र शहीदहरूलाई नमन गर्दै अनि उहाँहरूलाई सम्झना गर्दै श्रद्धाञ्जली सहित यो आजको कार्यक्रम हामी यहीँनिर सकिएको घोषणा गर्दछौँ। धन्यवाद।